जाने बाटो एउटै, हरेक बाटो एउटै हो। आज बाजे बोजूले आज दिएपछि बाजे बोजूलाई
ससुराहरूले कति हामी उयो भन्नुभन्दा अगाडि छोडेको
हामीले बुझेको चाहिँ के छ भने हामी फालेको हाम्रो छ कुल देउता छ, हामी यत्रो वर्ष 20-21 वर्ष भयो बिहे भएर आएको, अहिलेसम्म हाम्रो घरमा के गरेको थाहा छैन। अहिले उज्जवलले यति गरेछ र पो अब हामी पितृ चाहिँ नपाल्ने ठिकै छ, हामी बत्ती बाल्छौँ घरमा, कुल देउतालाई मान्छौँ। है भगवान्, मैले जतिसम्म सकेछ त्यतिसम्म गरेछ मलाई।
कुल देउता भनेको
तपाईँ होइन, यो प्रश्न गर्नुभयो, तपाईँले कुलदेउता भनेको चाहिँ को जस्तो लाग्यो? कुलदेउता कुल होइन, कुलदेउता भनेको चाहिँ को हो त्यो बुझ्नुभएको छ?
कुल त अब उयो नै हो, बाजेहरू हो।
यहाँ सुन्नु, पाँचवटा औँला छ है। हामी यहाँ, हामी यो हाम्रो छोरा, हाम्रो नाति, यसरी सम्झाउँछु म तपाईँहरूलाई। गोलो भयो। हामी बुवा बाजे, नाति छोरा, म कुल नमान्ने, यानि कि म बाजेलाई नमान्ने।
सबै झऱ्यो।
यसको अर्थात् के हो? मेरो छोराले मलाई नमानोस् भन्ने परम्परा। यो त घुम्ने हो नि। अब यो यसरी बसेको छ, अब हामी मर्यो, घुम्यो, छोरा हाम्रो ठाउँमा आइपुग्यो, नाति कसको ठाउँमा पुग्यो? छोराको ठाउँमा पुग्यो। यो बाजे जन्मिएर कहाँ आइपुग्यो? हाम्रो नातिको ठाउँमा आइपुग्यो। यही हो टर्न, यही हो टर्न, घुम्ने नै हो, चर्खा हो। लोकल मकै पोहोरको भदौमा काट्यो, अहिले त्यो के भयो? अब म लोकल मकै रोप्दै नरोप्ने भनेर फाल्यो। अब जेठ लागेपछि त तपाईँको घरमा छ कि यति बिउ दिनु भन्न जानु पऱ्यो नि त। हो, हामी के चिजले चाहिँ कुल नमान्ने, कस्तो चिजमा चाहिँ कुल नमान्ने भनेर हामीले बोल्नुपर्छ भन्दा, बाख्रा काटेर कुल हामी नमान्ने, कुखुरा काटेर हामी कुल नमान्ने।
कुल मानेपछि त हाम्रो ससुराहरूले त्यसै कुखुरा काट्ने, बाख्रा काट्ने, पाठी काट्ने गर्थ्यो। हामी हो त्यो नगर्ने भनेको।
हो, मैले भन्दैछु त, यसरी चाहिँ भन्नु नि, त्यसलाई विभाजन गरेर हामी कसरी मान्ने त? कुखुरा नकाट्ने, बाख्रा नकाट्ने, हामी कुनै पनि बलि प्रथा नजाने, तर हामी एउटा बत्ती बालेर, एउटा एक कोइमताङभरि साङ बालेर अलिकता फलफुल चढाएर पनि म कुल नमान्ने भन्यो भने त मेरो छोराले भोलि मलाई मान्छ? जब मैले मेरो बाउलाई चिन्दैन भनेर अहिले ऊ त्यो बुढो बाजेलाई तपाईँ चिन्दैन भनेर यसरी धक्का ठेलेर दुईजना छोराहरूको अगाडि ठेलिदियो भने भोलि हामी पनि बुढेसकाल भएर त्यही बाजेको उमेर त हामी पनि पुग्ने हो। बाटो त दुईवटा छँदै छैन, त्यही बाटो हो। 60 जो पनि पुग्ने हो, 65 जो पनि पुग्ने हो। 65 पुगेर हामी पनि त्यति भएको बेलामा हिजो देखेको छ नि त छोराले बाउले काकालाई धक्का लिएको, तँ बुढो चाहिँदैन भनेर। आज बङ्गलादेशमा एउटा चलन छ, थाहा छ? उहाँ जतिको माम जतिको बुढी आमै बिरामी भएर 15 दिनदेखि 20 दिन भयो भने जिउँदै लगेर समुद्रमा लगेर भ्लाङ फालिदिन्छ। त्यो किन फालेको भन्दा हिजो सासु फाल्ने बेलामा बुहारीलाई खुसी भयो, बुवा सासु पाल्नु परेन नि त, हे लैजा तेरो आमा फालेको दुनियाँले फालिराखेको त नि, त्यहाँ समातेर छोराले लगेर फालिदियो। घरमा आयो आमा फालेर आयो, कति खुसी, हाँसो खुसी, आहा सासु गयो। भोलि तिम्रो पनि त बुहारी आयो, तिम्रो पनि त बुहारी आयो, तिमी पनि त बुढेसकाल भयो, तिमी पनि त बिरामी भयो। अब त्यतिखेर त मलाई नफाल न छोरा भनेर त्यो छोराको कपडा समातेर पाइयो, अँगालेर पाइयो। हिजो सासु फाल्ने बेलामा नफाल्नु है, 2 दिन बाँचेर बरु हामी पुरौँला भनेको भए त आज आगोमा के अरे समुद्रमा म पनि त फाल्नु पर्दैन थियो। भोलि हामीले पनि त्यही पाउने हो। हामी मरेको मान्छे पाल्दिनँ भन्छ, हामी मर्दैन,
मर्छ
हामीलाई पालिनु। एउटा कुरा तपाईँहरूलाई म
पाल्नुपर्छ भनेपछि अब हामीले पहिला सास ससुराले त काटमार गर्थ्यो, अनि पालन गर्ने भयो कि त्यो सास ससुराले गरेको जस्तो गर्नुपर्ने हो कि भनेर
पर्दैन, पर्दैन।
अब त्यो हाम्रो सास ससुरा अब के अरे दसैँ आयो कुखुरा काट्थ्यो, सङ्क्रान्ति आयो कुखुरा काट्थ्यो, अब यो माघ उयो गर्दा पाठी काट्थ्यो, हो त्यस्तो हो कि हो त्यस्तो हामी गर्दिनँ भनेको।
अब तपाईँहरूलाई अर्को कुरा म अर्को कुरा के व्याख्या गर्छु भने हजुर।
अँ
काठमाडौँ त
जेठानी जेठानी त छैन मेरो, जम्मै देउरानीहरू छ।
अँ
सबै यो बजारटोल गएछ।
अँ
बजारटोल गएपछि तिनीहरूले खोइ के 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 ल्यायो क्या त्यताबाट सब उठाएर दाउरा जस्तो कामकुम पारेर ल्यायो।
अँ अँ
त्यो भित्र एउटा पाठी पो ल्यायो।
अँ अँ
त्यहाँनिर पाठी ल्याएकै चोरेर त्यो जालले भनेर भने मैले। बिहान उज्यालो भएर ठ्याक्कै ठ्याक्कै मेरो दिनको पाठी त्यो स्याउला सिक्रीहरू के के थियो क्या, पत्ता सत्ता के के सबै छोपेर त्यो पाठीको बिचमा पारेर ल्यायो।
अँ अँ।
बिचमा पारेर ल्याएपछि किन ल्यायो त्यो पाठी उसिएको ल्याएको चोरेर त्यतिमा भेला चाहिँ के हो?
अब तपाईँहरूले
अब यो अग्नि अगाडि
अब एउटा कुरा चाहिँ तपाईँहरूले म के भन्छु भने माघे सङ्क्रान्तिको पूजा, दसैँको पूजा, तिहारको पूजा गरेर
उकाले मामा दाउरा हाल्नु।
पहिला पहिला ससुराहरू जस्तो
होइन, पहिला पहिला ससुराहरूले गरेर तपाईँहरूले त्यसलाई धान्न नसक्नु भएन होइन, गर्न सक्नु भएन होइन, होइन गर्न सक्नु भएन होइन।
गरेको छैन।
हो, त्यही गर्न नसकेको कारणले त बाजेले जोडेको 50 बिघा जमिन चाहिँ अहिले छोटेर यहाँ कट्ठा कट्ठामा आइपुगेको छ। काटमार गर्नुको सट्टा हो हामीले माघे सङ्क्रान्तिको दिन बाजेले
काटमार चाहिँ हामी नगर्ने त्यस्तो भन्नु खोजेको। उयो पितृ मान्यो भन्दा पहिलाको ससुराहरू जस्तो गर्नुपर्ने हो कि भनेको नि।
हो, तपाईँले त्यसरी सोध्नु भएको भए चाहिँ सजिलो हुन्थ्यो। हामी मान्दै नमान्ने भन्ने कुरोमा चाहिँ यो त अल्टार गयो नि त है।
त्यो काटमार नै नगर्ने।
होइन, मैले त यहाँ, म त यहाँ निर्णयको बसेपछि त जस्तो प्रश्न आउँछ मैले त्यस्तै उत्तर दिनुपर्छ है। र अर्को कुरा, माघे सङ्क्रान्तिको दिनमा बाजेले पूर्वेली भनेर भाले चढाउनुहुन्थ्यो, परेवा चढाउनुहुन्थ्यो भने हामी त्यो दिन यति फलफुल राखेर एउटा कुम्भ बालेर ल मेरो बाबुबाजेले जे जे मान्नुहुन्थ्यो मान्नुहुन्थ्यो तपाईँलाई, हामी त्यो बाटोमा जानेवाला छैन।
परेको चढाउनु।
एउटा कुम्भ बालेर तपाईँलाई चित्त बुझाएको छ, तपाईँ यहीँ बस्नुपर्छ भनेर एउटा कुम्भ बाल्दा सिद्धिने भनेको के? त्यही एक कुम्भभरिको तेल होइन। फलफुल त भरे बेलुका झिकेर त आफैले ग्लामग्लुम खाने नै हो। चामल कुहिएर सिद्धिँदैन, त्यो चामल भरे आफैले पकाएर खाने हो। घाटा चाहिँ के छ यहाँ? घाटा के छ खोइ?
अलिकति गर्नुले मात्रै दुःख भयो।
दुःख कहाँ छ?
एउटा कुरा त्यति त हो नि, मेहनत चाहिँ गर्नु पऱ्यो हामीले, त्यो नै हो।
होइन, हिजो अब यहाँ सुन्नु, हिजो माम बाजेले गरेको कुरामा अब एउटा कुरा भन्नु, अहिले अब जतिसुकै ढिलो भयो नि म एउटा थोरै कुरा गर्छु। हामी छाडा भयो, उयो मामहरूको पालामा उहाँ मामको उमेरसम्म, उहाँ बाजेहरूको उमेरसम्म छ नि कुल पूजा नगर्दा पनि हुन्थ्यो। योभन्दा 20 वर्ष अगाडि कुल पूजा नगर्दा नि हुन्थ्यो, गर्नै पर्दैन थियो। किन? योभन्दा 20 वर्ष अगाडि प्रत्येक घर शुद्ध थियो, प्रत्येक घर सफा थियो। माछा मासु पकाएर खाइसकेपछि खाएको बित्तिकै छेत्री बाहुनको घर होस् तामाङको घर होस् तुरुन्तै लिप्थ्यो, फोहोर भयो भनेर लोटाउँथ्यो। औँसी पूर्णिमाको दिनमा बारीमा छिर्दैन थियो, औँसी पूर्णिमाको दिनमा घरमा माछा मासु ल्याएर पाक्दैन थियो, औँसी पूर्णिमाको दिनमा जतिसुकै काम नभ्याए नि घर लिप्थ्यो, भएन भने एकादशीको घरमा घर लिप्थ्यो। अहिले ढलान घर बनाएको छ, उस्तै पुरानो कतिपयको टाँट बिछाएको 2 वर्ष भइसक्यो, भुइँमा पोचो लागेको छैन। अनि फोहोर चाहिँ कसको घरमा छ त? कुल पूजा गर्नु भनेको तिम्रो घर सफा गर्नु, तिमीलाई फोहोर हुन्छ है नानीहरू भनेर बाजेहरूले भनेको। उहाँहरूलाई के चाहिँ पुगी सरी छ त? उहाँहरूले खानै चाहेको भए त घरमा डाङडुङ बनाएर नि खान सक्थ्यो नि।
खाएर भाँडा त मस्काउँदैन अहिलेको बुहारीहरू, अनि त्यत्तिकै राखिदिन्छ, अनि कहाँ हुन्छ त?
अब औँसी पूर्णेको कुरो त छोडिदिनु, अहिले कतिखेर मासु पाक्ला र मासुसँग भात खाउँला, हामी राक्षस भएन। ओ मामहरूको पाला, मामहरू यहीँ हुनुहुन्छ, माछा मासु खाइसके पछाडि त्यो हड्डी फोहोर हुन्छ भनेर यो कुकुरले कतै फुलको जरामा लैजाला कतै लैजाला भनेर बोको पारेर ऊ पर खोल्सामा लगेर फाल्ने हो कि माम? हो नि तपाईँको पालामा जिउँदैछ नि त यहाँ ऊ।
त्यति बेला त मासु मांस पनि पाउनु पर्यो नि, एक महिनामा एकचोटि।
अब होइन, अब यो माम र अरूको तुलना गरौँ ल। मामले महिनामा एकचोटि खाने होइन, अनि
अनि अहिले दिन बिहान पनि मासु, बेलुका पनि मासु।
अब यहाँ सुन्नु, पहिलाको मामहरूले केही पनि जानेन धर्मै। अहिले यहाँनिर कतिपयको कुराहरू धर्मको विषयमा लागेर कुनै न कुनै गुरुको कुनै न कुनै गुरुहरूको कुनै न कुनै खेम्बोको कुनै पनि गुम्बाहरूमा हरेक ठाउँमा गएर प्रवचन मोबाइलको माध्यमबाट हरेकको माध्यमबाट अहिले सबैलाई धर्म भनेको कुरो बुझ्यो। अहिले सबैले धर्म गर्न जानेको छ, हिसाब गर्न पनि जानेको छ, धर्म गर्न पनि जानेको छ, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, सबै नियम निष्ठा पनि थाहा भयो। तर यो माम जतिको तिमीहरू खुसी छैन।
यो ममको पालामा 5 जना पाहुना आएर 2 दिन बस्दै हुन्थ्यो भन्ने हुन्छ, तिमीहरूले 5 जना पाहुना आयो भने 2 घन्टा पछाडि गइदियो भन्ने हुन्छ। के चाहिँ धर्म गर्यो त खोइ? हिसाब कहाँ पुग्यो?
अहिले त गयो त हुन्थ्यो
गर्यो
मनभित्र चाहिँ
होइन, हामी पुग्यो साँच्चीकै? हामीले हिसाब गरेको हिसाबले पुग्यो त? पुगेन नि, होइन? अब यो मामले खाना जान्नु भएन, यो मामले पकाउने बेलामा झार्लाङ झुर्लुङ अब पानी हालेर गटङटङ उसिनेर खायो।
अहिलेको जस्तो तेल कहाँ पाउनु?
अब यो मामले खाना जानेन, बाँकी भएको सबैले खाना जाने, फ्राई गरेर पनि खाना जाने, उसिनेर पनि खान जाने, पकौडा रे के रे के रे भेजमा अनेक तारेर खान जाने। अहिले पनि म बाजी ठोकेर भन्छु, यो मामले बोकेको भारी मम जति बोकेर हिँड्नुहुन्छ त्यति अरू बोकेर हिँड्न सक्दैन भने तिमीले खाएपछि त बढी बल आउनु पर्यो नि त, धेर खाएपछि त धेर बल आउनु पर्यो। तर के भन्दा के गरेर के पुग्यो भने त
हामीले प्रश्न चाहिँ के गर्यो हो कि अब सुरुवात हो कि अन्तिम हो कि भनेको
हामी नियमभन्दा विपरीतबाट काम गर्यो। हामी चढ्न पर्ने अगाडिको सिँढी, हामी सर्टकट बाटो छिटो पुग्ने आधारमा पछाडिको बाटो चढ्ने बेलामा हामी त्यही भिरमा चिप्लिँदै लड्दै गयौँ। लाइन बसेर जान नसक्ने अहिलेको मान्छे आखिर जान पर्ने माथि डाँडा गन्तव्यमा यताबाट किन जाने, यताबाट पछाडिबाट नि म छिटो पुग्छु भन्ने चक्करमा चाहिँ चिप्लिँदै लड्दै तल, चिप्लिँदै लड्दै तल, हामी कहिले पनि गन्तव्यमा पुग्न सकेन। हो, राम्रो प्रश्न गर्नुभयो। आज यहीँ भएको बेलामा जो जसलाई आजको दिनदेखि बाजेको थानमा बत्ती बाल्नु मन छैन, पूजा गर्न मन छैन, यो गर्न मन छैन, आज अन्तिम गरे बाजे अबदेखि गर्दिनँ भनेर ढोक्न पाइयो है।
हो, त्यही बुझ्न चाहन्छु कि हामी
तर पूजा गरेर ढोक्न त पाइयो, सबै गरेर गर्न होइन, म अब दिनदेखि बाजेलाई म बत्ती पनि बाल्दिनँ, यो पनि गर्दिनँ, केही पनि गर्दिनँ भन्न त पाइयो नि, त्यो नास्तिकमा जान त पाइयो नि।
अब हाम्रो विचार, हाम्रो सोच चाहिँ के भएको भने अब पुर्खौलीमा उयो के अरे उयो गर्नुपर्छ भने काटमाट गर्नुपर्छ कि भनेको चाहिँ भएको नि हाम्रो उयो। त्यो बत्ती त
अहिले त काटमाट त सबैले प्राय सबैले छोडिसक्यो।
होला पर्यो के गर्ने
हो त्यो हो कि भनेको भन्नु खोजेको नि त्यो।
होइन, पर्यो होइन, तपाईँहरूले यति कुरा बुझ्नुपर्ने, परेवै काट्न पर्ने, सबै कुरा काट्ने पर्ने भए त म नि यो लामाको लुगा छोडेर यहाँबाट यहाँ छारलाङ र छुर्लुङ बोकेर छर्लाङ छर्लाङ गर्न आउँथ्यो होला नि त, होइन? यसले त माग्दैन नि त है।
बुवाले पहिलादेखि त्यस्तो गर्नुहुन्थ्यो, फेरि कुल पाले कुललाई उयो गरेपछि फेरि त्यस्तो गर्नुपर्छ कि भन्ने चाहिँ उहाँहरूको धारणा भयो। तर अब अहिले बुझाइदिनु भयो, भइहाल्यो। अब मान्ने नमान्ने उहाँहरूको विचार हो, होइन? अब यति प्रश्न भनिदिनु भएको छ।
दोहोऱ्याएर गर्नुपर्ने।
होइन, तपाईँहरूले साङधुप भनेर औँसी र पूर्णिमाको दिन, स्पेसल औँसी र पूर्णिमाको दिनमा तितेपाती च्यानज्यानको पानी बनाएर घर लिप्नुहोस्। तपाईँको त्यसलाई डक्टरी तरिकाबाट नै हेर्नुहोस्, उसको फिनेलको काम गर्छ तितेपातीले। तपाईँको घरमा किरा मकौडा आउँदैन। त्यो दिन सफा गर्नुपर्छ भन्ने चक्करमा कहीँ कतै कुनामा केही अल्झेर बसेको रहेछ भने हेर्ने मौका पायो, त्यो हामीलाई झस्को। औँसी र पूर्णिमाको दिनमा माछा मासु पाकेन भने त्यो दिन घरमा चाहिँ देवी देवता प्रवेश गर्ने दिन हो, हामीलाई आशीर्वाद पाउने दिन, होइन? त्यो भनेको हिन्दू धर्मदेखि लिएर बुद्धिस्ट धर्मदेखि लिएर हरेक धर्ममा यो प्रचलित भएको चिजहरू, होइन? त्यो चिज हामीले एक दिन नखाँदा भोलिपल्ट खाने समय छँदैछ नि, होइन? त्यो गरेर साङ बालेर एउटा बत्ती बालिदिएर बाजे बोजू ल है भनेर सम्झिनु त्यो कुनै ठुलो कुरो भएन। अनि यसरी जमघट भएर चाहिँ हो अब, होइन, हामीले यत्रो गऱ्यो, बाबुबाजेले यत्रो राखिदियो, आखिर थोर थोरै त हो नि, आखिर चैत पूर्णिमाको दिन भनेर हामीले अब स्वयम्भू बौद्ध कहाँ कहाँ मान्छे धाएर तेमालसम्म पुग्छ, त्यो त गाडी भाडा त पुग्दैन भने हामी सबैजना मिलेर एक छार बत्ती बालौँ न भन्ने मनोइच्छा आउँछ, होइन? अब हामी वर्षौँदेखि बाल्ने भनेर भोलि पर्सि सल्लाह गरेर बाल्नुहोस्, होइन? बाल्दैन भने अरूले नबाल्दा पनि 5वटा भए पनि बत्ती बाल्ने आजको दिनबाट चाहिँ उज्जवलको अधिकार। किनभने आजबाट बाजेको जति पनि जुन देखेको सम्पत्ति त सबैले बाँडेर लियो, सबैले चित्त बुझ्दो छ नि, होइन? सबैले बाँडेर लिएको देखेको सम्पत्ति, यो नदेखेको अदृश्य सम्पत्ति, जस्तै नाकबाट आउने शक्ति, जस्तै बाजेले मानेको देवी देवताबाट आउने अदृश्य सम्पत्ति चाहिँ आजको दिनबाट जस्तोको जस्तै उज्जवलको शरीरमा प्रवेश हुँदैछ भनेपछि अब यहाँनिर दुईजना मान्छे आउला बिरामी, 200-400 रुपियाँ राख्ला, कतै पूजामा जाला 200-400 रुपियाँ आउला, त्यो पैसाले त उज्जवलको घर चल्ने हो भनेपछि त मेन कर्ता त उज्जवल भयो, होइन? उज्जवलले गर्न खोज्ने बेलामा होइन भाइ बाबु 2 लिटरको सट्टामा 4 लिटर तेल लाग्ने भने यति बसेर हामी सबैजना बसेर गरौँ न। तर एउटा कुरा यसले चाहिँ के भन्नु भने ल है पर्सि पूर्णे 5 दिन अगाडि पुर्ने हो र तपाईँहरू के के गर्ने हो आउने भए एक साट बत्ती म बाल्दैछु है भन्न त पाइयो नि। त्यति गरेर पनि बाल्न सक्नुहुन्न भने चाहिँ अब
खबर दिनुपर्छ क्या।
ल है, यो दिन यो पुण्य, यो दिन यो तिथि हो, यसरी
त्यो चाहिँ चैत पूर्णिमाको दिन है।
आजकै दिनमा, आजकै दिन हो चैत पूर्णे। अब स्वयम्भू जान्छ, बौद्ध जान्छ, केलाई जान्छ, उहाँ नमो बुद्ध जान्छ,
होइन, अनि मान्छे अब उहाँ के अरे नमबुद्ध जान्छ, मान्छे उहाँ के अरे उसमा जान्छ, मुक्तिनाथ जान्छ, हलेसी जान्छ, गया जान्छ, किन
कता कता जान्छ, सबै बाबुआमाको नाममा बत्ती बाल्नुलाई जान्छ, बाबुआमाकै नाममा भनेर बत्ती बाल्नु जान्छ।
होइन? आखिर जमिन त एउटै हो, धरती एउटै हो, आकाश एउटै हो, घाम एउटै हो, हावा एउटै हो, पृथ्वी एउटै हो। आज हामीले यहीँ भएको
एउटै बत्ती बाले पनि बाबुआमालाई त उज्यालो त भयो त, बाबुआमाको मन खुसी त भयो त।
खबर भन्दा पनि पूर्णे आएपछि सबैले जान्नुपर्ने कुरा हो। अब उज्जवलले खबर त अब गर्छ नै होइन, खबर गर्दैन।
प्रत्येक पूर्णिमा खबर गर्दैन, यो चैत पूर्णिमा खबर गर्छ पूर्णिमा उज्जवलले है। हो, यो वर्षको यहाँ गरेको पूजाले चाहिँ यो 108 बत्ती बालेको बत्तीमा चाहिँ हो, त्यतिखेर आफूले बत्ती बाल्ने। मैले अघि के भने तपाईँको मनको कल्पना यहाँ खोज्नुहोस्, यहाँ पोख्नुहोस् भनेको जस्तो त्यो बत्ती बाल्ने बेलामा चाहिँ ल है आखे मेरो, अब माघे सङ्क्रान्तिमा के के चढाउँथ्यो त्यो पनि मलाई आउँदैन, यही बत्ती। दसैँमा के के चढाउँथ्यो त्यो पनि आउँदैन, दसैँमा के के मैले चढाएर अलिकति राख्यो बाँकी नपुगेकोलाई नि यही बत्ती।
त्यो यही बत्ती
लु सबैजना यहाँबाट खुसी हुनु सिद्धो। बाजेको चिज हो, बाजेको अगाडि पुर्नेको लागि जिम्मा दिएपछि अब बाँड्ने त बाजेको काम होला नि त, होइन?
त्यही प्रश्न सोध्नुलाई चाहिँ मेरो बुहारीले त्यो फेरि न काठमाडौँ गर्ने हो कि भनेर चाहिँ।
ए अब त चित्त बुझाउनु भयो कि अझै केही सोध्नु छ?
गर्नु त पर्दैन भन्ने।